नमस्ते, गुड इभिनिङ। जहाँ इच्छा त्यहाँ उपाय। यो भनाइ खासमा चाहिँ सुन्दा सजिलो तर गर्न गाह्रो हो। तर आज हाम्रो गेस्टले यो भनाइलाई हुबहु व्यवहारमा उतार्नु भएको छ। दर्शकलाई गाएर, नाचेर, अभिनय गरेर मनोरञ्जन दिनु, एन्टरटेन गराउनु खासै गाह्रो नहोला, तर हँसाउन चाहिँ गाह्रो। आज हामीसँग यस्ता तीन प्रतिनिधि पात्र जोडिनु भएको छ जसले आफ्नै भिन्न शैलीमा टेलिश्रृङ्खला र चलचित्र, विशेष गरी हास्य विधामा आफ्नै एउटा ठाउँ, एउटा स्पेसल प्लेस बनाउन सफल हुनुभएको छ। Ladies and gentlemen, you're watching It's My Show with Oshin Sitaula. आजको हाम्रो गेस्ट हामी सबैजनाको फेभरेट हुन्। उहाँहरूले आफ्नो अभिनय मार्फत हामीलाई वर्षौँ वर्ष हँसाउनु भएको छ र हामी दर्शकको माया पनि उहाँहरूप्रति यथावत छ। Today on the show, ladies and gentlemen, we have Kedar Prasad Ghimire, Shivahari Paudel and Rabindra Jha. Namaste हजुर, thank you very much.
नमस्कार नमस्कार।
धेरै धेरै धन्यवाद।
हजुर।
प्लिज प्लिज हजुर, नमस्ते,
नमस्ते नमस्ते, thank you.
welcome, नमस्ते, please have a seat. यहाँहरूको चाड मेरो लागि एकदमै छुट्टै किसिमको छ भनौँ न। धेरै समय अगाडि होइन, एकदमै साधारण सिम्पल किसिमको समय थियो त्यति बेला। चारजनाको परिवार, एउटा टिभी होइन। अहिले पनि याद छ, यत्रो सानो थिएँ म, अनि तपाईँहरूको सोको लागि कुरेर बस्ने कि जहिले पनि कहिले आउँछ भनेर। दर्शकको माया त यहाँहरूको लागि कति कति होइन। मैले यहाँलाई पनि देखेँ, भर्खरै सुट सुरु हुनु अगाडि क्यामेरालाई पनि ढोग्नु भयो यहाँले। I think तपाईँको यो एउटा टु वे कम्युनिकेसन भएको कारणले पनि दर्शकले यति माया गरिदिनु भयो होला, क्यामेराले यति माया गरिदिनु भयो होला यहाँहरूलाई होइन। आफ्नो आफ्नो दर्शकले एकदमै मन पराउने थेगोबाट सुरु गरौँ न आजको कार्यक्रम।
अब त्यसमध्ये धेरैवटा छन्, अब कुन मन पराउनु भयो होला कुन मन नपराउनु भयो होला होइन।
हजुरलाई मनपर्ने
त्यसका बाजे भन्ने हो कि अब लात्ताले दिएर बारीको पाटो भन्ने हो कि होइन।
यही, ठ्याक्कै यही हो। मैले शिवहरिजीलाई पनि सोधेँ,
मेरो चाहिँ सुरुको थेगो धानभित्र के हुन्छ, 29 29 हुन्छ भने 19 19 किन हुँदैन, यो सुरुको थेगोहरू थियो। पछि आएर मुखान जस्तो भयो। अब अहिले चाहिँ कुरो बुझ्नुभयो भन्ने थेगोबाट सुरु गरिरहेको छु। चिरिप्प पारेर भन्ने पनि थेगो थियो, त्यो ड्रिङ्क्स गर्दाखेरि एउटा त्यो पनि भयो। अनि दुवा तिर्की भन्ने पनि अब थुप्रै थेगो छन्, तर सबै थेगोमध्ये चाहिँ प्वाक्क मुखा हान्नु जस्तो भन्ने थेगो चाहिँ अलिकति हिट भयो।
यो प्वाक्क मुखा हान्नु जस्तो चाहिँ कसको रचना हो यो थेगो चाहिँ?
यो अचानक आएको थेगो हो।
हजुर,
यो जिरे खुर्सानीको पहिलो भागमा हाम्रो केदार भाइ, सीताराम भाइले नै लेखेको थियो जिरे खुर्सानीको पहिलो र दोस्रो भाग। अनि त्यहाँनिर बोल्दै जाँदा मेरो नेताको क्यारेक्टर थियो, अनि मेरो पिएमा चाहिँ हाम्रो दमन रूपायती भाइ थियो। अनि अब नेता त्यहाँ त्यो एउटा फिरफिरे कला केन्द्रको उद्घाटन गर्न जाँदा पत्रकार देखेन भने, क्यामराम्यान टिभी च्यानलहरू देखेन भने नेताहरूलाई अलिक छटपटी हुन्छ नि त, उनीहरूले दिउँसो बोलेको कुरा बेलुका टिभीमा आउनु पऱ्यो। अनि त्यहाँ जाँदा गएर उद्घाटन गर्न जाँदा न त्यहाँ पत्रकार थियो न क्यामराम्यान, कुनै टिभी च्यानलहरू थियो। अनि होइन कस्तो ठाउँमा ल्याइस है विक्रम तैँले यो, न पत्रकार छ न टिभी च्यानलहरू आएछ, प्वाक्क मुखा हान्नु जस्तो भनियो त्यहाँ, मलाई नै याद छैन।
त्यही निस्क्यो।
अनि एक दिन एक एपिसोड गयो, दोस्रो एपिसोडसम्म गइसकेपछि दोस्रो एपिसोडमा त मैले यो भनिनँ। अनि यहाँ त्रिपुरेश्वरमा म हिँड्दै थिएँ अफिस आउनलाई, अनि एकजना दाइले ओहो तपाईँहरूले जिरे खुर्सानी भन्ने एउटा नयाँ सिरियल सुरु गर्नुभएको रहेछ नि, तर त्यसमा एउटा मेरो अनुरोध छ है हजुरलाई भन्ने। अनि के भन्नु न म्यार भने, अब तपाईँले पहिलो एपिसोडमा मुखा हान्नु जस्तो भन्नुभएको थियो, दोस्रो एपिसोडमा भन्नु भएन नि भन्नुभयो कि। अनि मैले फेरि ओहो सम्झेँ, हो त्यो यहाँनिर भनेको थिएँ, यो थेगोल त अलिकति मार्केट लिन्छ कि क्या भनेर। अनि तेस्रो एपिसोडदेखि कन्टिन्यू लगेको राम्रै भयो भनौँ न।
रविन्द्रजी, यहाँको कुनै एकदमै फेभरेट डायलग?
अब फेभरेट डायलग ठ्याक्कै त्यो डायलग गोजीमै लिएर हिँड्या त हुँदैन, सबै लगभग लगभग बोलेको त्यत्तिकै मेहनत गरेरै बोलेको हुन्छ।
छैन।
तापनि अब जात्रैको एउटा छ नि, आहा अँ बुढी गाछी रोपिसकेको छु, कलिलो कलिलो 5 रुपियाँको पात फलिसकेको छ, चिपिएर 1000को भयो भने पठाउने, फोन राख।
यो एउटा फिल्मबाट।
यहाँहरू कस्तो मजाले त्यो क्यारेक्टरमा भित्र घुस्नुहुन्छ कि क्यारेक्टर प्रिपरेसन कसरी गर्छौँ हामीहरू भनेर पनि यो कुरामा म आउँछु। तर एकदमै रमाइलो कुरा चाहिँ हामीले जिरे खुर्सानी अनि माग्ने बुढालाई त्यति बेला हेर्दाखेरि यो त 16-17 वर्ष अगाडिदेखिको कुरा होइन त, 16-17 वर्ष अगाडि त्यति बेला समय एकदमै सिम्पल थियो।
हजुर हजुर।
यहाँहरूको पहिलो काम के थियो? पहिलो काम के गर्नुभयो यहाँले एक्टिङमा?
सुरुमा चाहिँ मेरो चाहिँ रेडियो नाटक हो, तर टेलिभिजनमा आउँदाखेरि चाहिँ आदरणीय सन्तोष पन्त दाईको हिजो आजको कुरामा हो।
हजुर है, शिवहरिजीको यहाँको पहिलो काम
हजुर।
मैले चाहिँ पहिला नाटकबाट सुरु गरेँ। विदेशी नाटकहरू हुन्थ्यो, त्यसलाई नेपालीमा अनुवाद गरेर हाम्रो सुनिल पोखरेल दाईले, म सुनिल पोखरेल दाईकै प्रडक्ट हो स्टेजको लागि चाहिँ आरोहण शनिबार भन्ने स्टेज थियो बागबजारमा, फ्रेन्च कल्चर सेन्टरको।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
म त्यतिखेर त अब सर्टिफिकेट लेभल पढ्दै थिएँ, त्यही बेलादेखि नै सुरु गरे हो भन्दा त्यही 22-24 वर्ष थिएँ कि त्यो बेलादेखि। अनि त्यो स्टेजबाटै आएको मैले त्यो सेचुवाको असल मान्छे युजुरु, जुन कि युजुरु भन्ने जापानिज नाटक चाहिँ पछि नेपाल टेलिभिजनले पनि टेलिफिल्म बनाएर 2 एपिसोड बनाएर देखाएको थियो। युजुरु भनेको जापानिज भाषामा चाहिँ सन्ध्या सारस, त्यसलाई नेपालीमा उल्था गरेर हाम्रो निशा शर्माजी र मैले दुईजनाले मेन रोल गरेका थियौँ। अहिले उहाँ त्यो सङ्गीत नाट्य के उसको कुलपति हुनुहुन्छ।
ओसिन भन्ने पनि जापानिज सिरियल हो नि एउटा।
हो, ओसिन भन्ने पनि थियो।
मेरो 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 मम्मी बुवाले चाहिँ त्यहाँबाट नाम राख्या होइन भन्नुहुन्छ, तर पक्कै पनि त्यहीँबाट नाम राख्या हो जस्तो लाग्छ मलाई चाहिँ।
हो, त्यो माग्ने भन्ने पनि जापानमा केही होला त्यस्तो।
खोइ
र
जापानमा होइन होला, इन्डियामा छ कि।
होइन, यो माग्ने भन्ने क्यारेक्टर त नेपालमा एकदमै ठुलो क्यारेक्टर हो नि, यो क्यारेक्टर हो नि, यो माग्ने बुढा रियल होइन भनेर विश्वासै लाग्दैन क्या खासमा भन्दाखेरि, त्यो अनौठो लाग्ने कि ओहो यो त रियल क्यारेक्टर हो र जस्तो लाग्ने।
ठुलो क्यारेक्टर होइन, माग्नेमा पनि ठुलो माग्ने र सानो माग्ने हुन्छ, ऊ त ठुलो माग्ने हो नि।
ती माग्नेहरू तिन चार थरी छन्। एउटा म नाम मात्रको माग्ने भयो, अर्को साँच्चीकै दुःख पाएर माग्ने भयो, अर्को चाहिँ अब देश चलाउनलाई माग्ने, होइन?
हजुर हो। ए त्यही त, म यो यहाँ दुईजना कुरालाई जोडिदिएँ।
देश पनि त मागेर चलिरहेको छ नि।
अब यहाँले नेताको रोल गर्नुभएको थियो त्यति बेला, जब यो मुखा हानिदिन्छु भन्ने कुरा निस्किएको थियो, यहाँले नेताको कुरा निकालिहाल्नु भयो मागेर चलिरहेछ भनेर।
हजुर,
अब यहाँले चाहिँ कुनै पनि अहिलेको समयमा कुनै पनि नेतालाई मुखा हानिदिनु जस्तो भनेर भन्नुहुन्छ भने कसलाई भन्नुहुन्थ्यो होला त? कुनै
सबैलाई प्वाक्क मुखमा हान्नु त भन्ने हो, हान्न त सकिन्न।
रविन्द्रजी, यहाँको पहिलो काम के थियो?
पहिलो काम त
स्कुलमा पढ।
स्कुलमा पढ्न गएँ।
हजुर, काम भयो पढ्ने कामै हो, कामै हो।
त्यसपछि अनि कामै त्यसलाई पहिला त स्कुल जान त रुच्दैन नि त, तापनि
हो,
त्यो पनि काम
जबरजस्ती पढाउँछ, ए कामै गरे जस्तो स्कुलको काम हो।
मेरो पनि पहिलो काम पढ्ने नै थियो। हजुर,
त्यसपछि नाटकबाट नै सुरु भयो मेरो पहिलो दर्शकमा चाहिँ मैले आफूलाई नाटकबाट हेरेको।
नाटक सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो?
मलाई यो लगभग लगभग 30-32 वर्ष भयो।
30-32 वर्ष।
हजुर
यहाँले दिल्ली गएर पनि एक्टिङ सिक्नु भएको हो नि, त्यति बेला त तपाईँको बुवाले पक्कै पनि जा छोरा दिल्ली जा, म सबै पैसा हालिदिन्छु, नाटक सिक भनेर त भन्नुभएको होइन होला?
हजुर हजुर। कहाँ त्यस्तो प्रेमले जान दिन्थ्यो। यहाँ त 2-4 दिन खाना नखाएर एकदम आमा बुवासँग नबोलेर बसिरहन्थेँ म। जागिर खाइसकेको थिएँ अनि मलाई चाहिँ मनै नलाग्ने जागिरमा, अनि म त जान्न जागिर, अनि आफै गएर जागिर छोडिदिएँ। आ जान्छु गाउँमा बस्छु यस्तो गर्छु। अनि घरमा सोध्यो के कारण के चाहिँ म त नाटक पढ्न चाहन्छु। मैले थाहा पाएको थिएँ अरू अरूबाट नाटक। त्यतिखेर तपाईँको अहिलेको जतिको सजिलो थिएन थिएटर।
थिएन।
एउटा नाच गर्थ्यो कि कमलादीमा त्यो प्रज्ञा प्रतिष्ठान, त्यस्तोमा त अब कहाँ के छ थाहै थिएन। यस्तो हाम्रो जस्तो शिल्पी गुरुकुल मण्डला यस्तो यस्तो टाइपको थिएन। भएको भए त म यहीँ आउँथेँ होला। तर अनि अरू अरू साथीबाट सिनियरबाट थाहा पाएँ कि दिल्लीमा छ यसको। अनि म यहीँ नेपाल कमर्स क्याम्पसमा पढिरहेको थिएँ। अनि त्यहाँ चाहिँ मैले पत्ता लगाएर अनि मैले फ्यामिलीले नै सोध्नुभयो कि के गर्न चाहन्छस् त? म नाटक पढ्छु। के रे? सुन्दै कस्तो लाग्ने के फ्यामिलीलाई, यो के भन्छ, यो पागल भइसक्यो कि के हो? होइन, यसको पनि राम्रो छ, राम्रो हुन्छ, यो पनि एउटा सर्टिफिकेटेड टाइपको छ भने। अनि मान्न चाहिँ मानेन, तर आमालाई चाहिँ अलिकति फिल भयो। ल त्यसो भए त हेरौँ, जान दिनु, हेरौँ न केही दिन के छ बुझ्न दिनु। अनि भने ल पत्ता गर के छ, अनि पत्ता त मैले गरिसकेको छु भने। अनि कहाँ के छ, अनि दिल्लीमा NSD भन्ने त्यहाँ चाहिँ गयो। त्यहाँ फेरि के थियो, त्यहाँ पुग्दाखेरि ग्रेजुएसनको लिँदो रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन, नत्र फेरि ग्रेजुएसनै गरेर ट्राई गर्थेँ। तर त्यहाँ पुगिस।
दिल्लीमा यहाँले एक्टिङ पढ्नुभयो, तर रोल पनि एउटा पाउनु भएको थियो भनेर मैले।
हजुर, त्यहाँ त मैले कतिवटा नाटक त गरेँ हिन्दीमा, अनि फिल्ममा चाहिँ मैले त्यतिखेर मोबाइल सोबाइल हुन्थेन, त्यो पेजरमा मेसेज आउने गर्थ्यो।
हजुर।
अनि लक्की स्टार भन्ने एउटा ठाउँ थियो त्यहाँ कनाट प्लेसमा, मनोज वाजपेयीको के फिल्म थियो त्यो, उर्मिला यिनीहरूको फिल्म थियो त्यहाँ, अनि फिल्मको नाम थियो पिन्जर।
हो। ओहो।
त्यसमा चाहिँ ओडिसनको खुल्या रहेछ, ए जाउँ न त भन्नलाई म चाहिँ त्यहाँ गएँ। अनि त्यसमा चाहिँ मैले ओडिसन दिएँ, ओडिसनमा मैले पास पनि भयो, त्यहाँ पेजरमा मेसेज पनि आयो। अनि के थियो हाम्रो क्लासको चाहिँ एउटा डिसिप्लिन के थियो भनेदेखि एब्सेन्टको हरेक चिज दिनुपर्छ, कारण दिनुपर्छ, एब्सेन्टको कारण, बिरामी छ भने त्यो हस्पिटलको दिनुपर्ने, तर सिधै निकाल्थ्यो। केही दिन अगाडि एकजना महिला आर्टिस्टलाई चाहिँ निकालिदिएको थियो त्यस्तै एब्सेन्टको लबडा भएर। अनि म सोचेँ ओहो यसमा गयो भने त यसले, अनि कहाँ पत्ता लगाउँदाखेरि वाराणसीमा सुटिङ छ भनेर भनेको थियो। कति दिन त कम्तीमा 15 दिन लाग्छ भन्यो। अनि म मेरो साथ त त्यहीँ गयो। ओ गयो भने त यसले क्लासमा त कहाँ अब क्लास गर्न जान्छु सोच्नु पर्यो, निकालिदिन्छ नि। अनि भन्छ नि त्यो मुटुमाथि ढुङ्गा राखेर त्यो प्रोजेक्ट छोडियो।
ओहो।
अनि क्लासतिर आयो, किनकि यो निकालिदिन्छ। ठ्याक्कै मलाई सम्झना यता घरतिर आयो, ओहो फेरि यता पनि भन्छ हेऱ्यो म भन्दै थिएँ नाटक नटङ्कीमा नलगा भनेर, भन्न बेर लाउँदैन।
अहिले के भन्नुहुन्छ आमा बुवाले?
आहा एकदम खुसी छ, ह्याप्पी छ नि।
म नाटकै गर्छु अथवा म अभिनयतिर लाग्छु भनेर एउटा स्टेबल डिसिसन पनि होइन नि त त्यति बेला।
हजुर,
दिल्लीमा पनि धेरै दुःख गर्नुभयो होला यहाँले त्यो सिलसिलामा।
दुःख सिवाय त केही छँदै थिएन। झन् 6 महिना त म त कन्फ्युजमै थिएँ कि म गलत लाइनमा आइसकेँ भनेर, किनकि थिएटरको जुन स्टाइलबाट म नेपालबाट गएको थियो त्यो ठ्याक्कै जस्ट उल्टा त्यहाँ मैले देखेँ। कस्तो मान्छेलाई त्यो सैनिकहरूको जुन ट्रेनिङ, पुलिसहरूको जुन ट्रेनिङ देखिरहेछु त्यो ट्रेनिङभन्दा टपै होला कम छैन। त्यहाँ रुखमा उल्टो खुट्टाको भरमा हाँगामा झुन्डाइदिने, अनि मान्छे ओहोरदोहोर गरिरहेछ। अनि यो म गलत लाइनवाला यहाँ आएँ कि यो नाटक हो कि बेग्लै सङ्घर्ष।
त्यो सङ्घर्ष बेग्लै छ, सङ्घर्ष बेग्लै छ, त्यो हेर्दा हेर्नु।
त्यो एकछिन मात्रै हेर्दा चाहिँ नाटकमा सो गरिरहेछ, त्यो सो त्यो गर्नलाई त्यो भित्र चाहिँ धेरै स्ट्रगल छ। जस्तो एउटा वर्दी लगाएर घुम्नुमा लगाउनुभन्दा पहिला जुन स्ट्रगल छ नि, जुन हामी त्यत्तिकै सजिलो हेर्दैनौँ नि, त्यो ट्रेनिङ सेन्टरमा गएपछि मात्रै थाहा हुन्छ। त्यस्तै हो त्यहाँको थिएटरको ट्रेनिङ। अनि म त्यहाँ चाहिँ एक दुईवटा प्ले हेरेँ, अभिमञ्चमा हेरेँ, श्रीराम सेन्टरमा हेरेँ। अनि मैले ठ्याक्कै के सम्झेँ, ओहो यो एउटा कलाकारलाई गोरु बन्नुपर्ने, यो बन्नुपर्ने, चेयर बन्नुपर्ने, टेबल बन्नुपर्ने सबै कलाकारले नै भनिरहेछ। मलाई लाग्छ हामीहरूको जिउ चाहिँ भाँच्न लागेको यही कारण हो, हामीलाई भोलि यही टेबल कुर्सी बन्नुपर्ने हो। अनि कहाँबाट कहाँ एउटा इनर्जी आयो क्या त्यहाँ। अनि मलाई चाहिँ त्यतिको थकान पनि महसुस हुन्थेन र मजा आउँथ्यो, एउटा भित्रको इनर्जी चाहिँ खुल्यो। अनि त्यही भयो, त्यो इनर्जी देखेर 1 वर्षसम्म पे गर्नु पर्यो।
एक वर्ष बस्नुभयो दिल्लीमा?
1 वर्ष 3 वर्षको कोर्स हुन्छ, ग्रेजुएसन हुन्छ त्यहाँको।
3 ए
अनि 1 वर्ष मैले पैसा तिरेर गरेँ, सेकेन्ड इयर र थर्ड इयर मैले स्कलरसिप खाएँ त्यहाँ। अनि मलाई नेपाली झा भनेर त्यहाँ चाहिँ नेपाली झा, नेपाली झा, झा त कति हुन्थ्यो हुन्थ्यो,
त्यही त, फाइनेन्सियली पनि पक्कै पनि आमा बुवाले त सहयोग गर्नुभएको थिएन होला।
मलाई त गर्नुभयो।
गर्नुभयो, त्यही हो हो,
त्यही भएर त मैले त्यो टिकेँ पनि त्यहाँ, नत्र कहाँ म जागिर गर्थेँ कि त्यो गर्थेँ। त्यो बिहानै म त्यहाँबाट फ्रेस फ्रेस भएर 6 बजे निस्किहाल्नु पर्ने थियो बिहान।
त्यही।
बेलुका कति बेला जान्थेँ थाहा हुन्थेन। जब कोठाको अनुहार हेर्थेँ अनि एक्स्ट्रा थकान महसुस हुन्थ्यो, ढ्याक्कै झोला झर्थ्यो। अनि आधी घन्टा त्यहीँ जहाँ झरेँ त्यहीँ, त्यसपछि घरको काम। त्यो मलाई अहिलेसम्म हरेक चिज चलङ्ग देखिरहेछु म, त्यो मलाई यादै छ हरेक चिज।
कस्तो रमाइलो स्टोरी छ कि खासमा तिनजनाको। शिवहरीजी, जहाँ इच्छा छ त्यहाँ उपाय होइन। यहाँ त ब्याङ्कको कर्मचारी होइन, 9 to 5 को कर्पोरेट अर्कै टन्का छ है। त्यो गर्दा गर्दै एक्टिङ लाइनमा यहाँ आउनुभयो। यत्तिकै गरौँ त के हुँदो रहेछ भनेर गरे होला त्यो, तर पछि चाहिँ यहाँले त्यसमै प्रचुर सफलता पाउनुभयो नि होइन?
हो, भएकै थियो। म कलेज पढ्दै थिएँ होइन, अनि अब नामै लिइदिउँ, मेरो केदार कार्की भन्ने साथी हुनुहुन्छ आँखा अस्पतालमा, उहाँ र म सँगै पढ्थ्यौँ। अनि अभियान समूहमा हाम्रो कृष्ण मल्ल दाईहरूको अभियान समूहमा सुनिल दाई नै इन्डियाबाट पढेर आउनुभएको रहेछ। अनि ल इन्डियाबाट पढेर आउनुभएको टिचरले यसरी अभिनय ट्रेनिङ दिने रे भन्ने कुराहरू पेपरमा एड आइरहेको रहेछ। अनि त्यो साथीले मलाई के भन्नुभयो भने, ए एक्टिङ गर्न जाने जाउँ सिकौँ यार, 250 रहेछ जम्मा महिनाको, जाउँ भनेर भन्ने कुराहरू गऱ्यो। गरेपछि यसो आफूलाई फेरि लाज लाग्ने, त्यो अगाडि फ्रन्टमा आएर हतपति बोल्नु नसक्ने, अनि त्यो चाहिँ मलाई अलिकति प्रब्लमै थियो। तैपनि आ जाउँ त साथीको लय लयमा लागेर गएको, उहाँले भन्नुभएको त जान साथ पहिला पुरा 15 दिन त एक्सर्साइज मात्रै गरिरहेको थियौँ हामी। जस्तो त्यो जिममा जाँदा एक्सर्साइज हुन्छ नि, जागिर छेउमा छँदैछ, बेलुका बेलुका ट्रेनिङमा जाने जाँदाखेरि अनि हाम्रो लय दाइले ती अभियानमा यसो कलाकारहरूको बेला, सिनियर कलाकारहरू भेला हुनुहुन्थ्यो, त्यो बेला ठ्याक्क जाँदा हामीले त्यो एक्सर्साइज गरेर देखेर, ए केटा यो यसरी एक्सर्साइज गरेर हुने कुरा होइन, यो सिधै होमिनुपर्छ फिल्ममा, मलाई अलिकति सिपाही केटाहरूको अलिकति जमात चाहिएको छ, हिँड त्यहाँ के को ट्रेनिङ लिएर नि भनेर त्यहाँबाट फुत्त लैजानु हो।
जागिर छेउमा छँदैछ, छ,
लगेर अनि उहाँको ऊ अब एक्लो छैन भन्ने पहिलो टेलिफिल्म मेरो लय दाइले गर्नुभएको, त्यसमा गएर अनि त्यो सिपाहीहरूको ग्रुपमा गरेँ मैले, साथीहरू थुप्रै थिए। अनि त्यसमा मैले अलिकति राम्रो लामो डायलग बोलेछु, उहाँहरू प्रभावित हुनुभएछ। अब एक्सप्रेसन चाहिँ त्यति मिलेन छ मेरो अनुहारको, त्यति उ छैन, प्र्याक्टिस गर्दै गइस् भने हुन्छ, मेन डायलग हो, यत्रो एक पेजको डायलग पढिसकिस् तँलाई राम्रो छ भनेर उहाँले फेरि त्यो उ गरिदिँदै जानुभयो, मौका दिँदै जानुभयो अरू अरू टेलिफिल्ममा पनि। त्यसपछि अनि यसो 2-4 दिन खेलेन कि अझै त आइन नि खोइ त भन्न थालेपछि नसा लागिहाल्यो। अनि पढाइ पनि सँगसँगै जागिर पनि नसा नै हो, नसा नै हो।
नसै रहेछ यो है। त्यति बेला त यो अभिनय गरेर कति नै पैसा कमाइन्थ्यो र, ब्याङ्कको जागिरले त एउटा स्टेबल इन्कम त दिन्थ्यो।
पैसा कमाइन्थ्यो होइन, अभिनय गर्न थालेको 8-9 वर्षसम्म त 5 पैसा कसैले दिएँ
हजुर, तर ब्याङ्कको जागिर हुँदा हुँदै पनि नसा यतै लाग्यो भनेपछि है।
नसा यसैमा पनि लागेको थियो। तर दुइटालाई सँगसँगै लगेँ मैले। यसको कारणले अफिसलाई धोका पनि दिइनँ होइन, दुईतिरलाई अब कसरी सकिन्छ। पहिलो फर्स्ट प्रायोरिटी उसलाई दिएँ अफिसलाई, किनकि उसले मेरो खुट्टा टेकाइदिएछ काठमाडौँमा, मलाई क्याम्पस जान दिएछ त्यहीँको खर्चले। अनि सेकेन्ड प्रायोरिटीमा यही फिल्म लाइन, अब राति ड्युटी एक्टिङ गर्न जाने, बिहान 9 बजीभित्रमा मेरो सिद्ध्याइदिनु भन्ने, सुटिङमा जाँदा 5 बजेपछि रातभरि जति गरे नि हुन्छ भनेर एग्रिमेन्टै त्यस्तो हुन्थ्यो। रातभरि रातभरि सुटिङ गर्थेँ, बिहान अफिस।
जहाँ इच्छा त्यहाँ उपाय हो नि, यही त हो नि, यही हो नि।
हो यही हो, यही हो, इच्छा गरेपछि त्यो चिज पुग्दो रहेछ, ढिला चाँडो।
केदारजी, मैले अघि पनि भनेँ होइन, अब कति रोल्स गर्नुभएको छ नि त यहाँले, कति डाइभर्स रोल्सहरू गर्नुभएको छ, तर यो माग्ने बुढालाई चाहिँ कहिले पनि बिर्सिन सकिँदैन, सकिँदै सकिँदैन बिर्सिन। अनि माग्ने बुढा त एउटा रिलको क्यारेक्टर हो है भन्दाखेरि अनौठो लाग्ने कि होइन होला भनेर नराम्रो लाग्ने कि। सो तपाईँले यो क्यारेक्टर रोज्नुको कारण चाहिँ, अथवा यो क्यारेक्टर रोज्दाखेरि यो क्यारेक्टर प्रेप कसरी भयो यहाँको?
ए यस्तो थियो, सीतारामजी र म सँगै हुँदाखेरि चाहिँ सीतारामजीलाई चाहिँ अलि क्यारिकेचर धेरै गर्न आउने, अलि अगड्याङ बगड्याङ गर्न आउने होइन, अनि मलाई चाहिँ त्यस्तो धेरै नआउने फेरि।
मङ्की टोपी लाछ,
अनि के गर्ने भन्दाखेरि चाहिँ अलिकति बढाइ चढाइ गरेर बुढो सुडो बन्दाखेरि चाहिँ मान्छे हाँस्छन् कि भन्ने त्यतिखेरको एउटा, अनि एउटा त्यो पात्र चाहिँ खास कस्तो खालको भन्दा आफू दुःख नगर्ने अनि मागेर काम चलाउने, यस्तो खालको एउटा चाहिँ पात्र हामीले सिर्जना गऱ्यौँ।
अर्काको हजुर, तर चल्छ नि खासमा मागेर काम, थाहा छ खासमा भन्दाखेरि।
अनि कस्तो खालको भने त्यो खुर्सानी माग्ने त्यस्तो क्या, आफूले रोपे हुन्छ नि, आफू नरोप्ने, छाता माग्ने, छातै हराइदिएको छ, क्यामेरा माग्ने, यस्तो खालको एउटा पात्र समाजमा जुन हुन्छ त्यसको चाहिँ हामीले बनायौँ।
हो हो हो, त्यो पात्र चाहिँ हामी पनि मा अलिअलि त्यो पात्र चाहिँ छ जस्तो लाग्छ कि छ हो हो।
अहिले चाहिँ हामीभित्र पनि छ होइन।
अब माग्ने बुढालाई देख्दाखेरि त ओहो मङ्की टोपी लाछ, दाँत एउटा छैन। अनि सानोमा त मैले के गर्थेँ भने त्यो जाडोमा त मङ्की टोपी लगाइदिने सानोमा होइन, अनि एउटा त्यो पेनले कालो बनाउने कि माग्ने बुढा बन्ने कि सानोमा, त्यो सोच्न सक्दैन नि मान्छेले, ऊ अरू व्यक्ति हुनसक्छ अथवा माग्ने बुढा चाहिँ केदार प्रसाद घिमिरे हुनसक्छ भनेर त्यो सोच्नै आउँदैन कि, त्यस्तो क्यारेक्टरमा बिच्नु भएको छ नि त यहाँ। तर माग्ने बुढाले त पहिला लयर पढ्न हिँड्या हो नि त, कतिजनालाई थाहा छैन यो कुरा है, त्यसको बारेमा भन्नुहोस् न।
हजुर हजुर हजुर। मैले जतिखेर एसएलसी पास गरेँ त्यो ब्याजको बोर्ड टपर चाहिँ समथिङ राणा लेडिज होइन, उहाँको छोरी चाहिँ फेरि अहिले यो पौडीमा पनि फर्स्ट हुनुहुन्छ है फेरि।
हो, ओके, ए ल मैले बुझेँ।
हजुर है, म त्यो नाम आएन कि, म त फेरि ठ्याक्कै थाहा नभइकन नाम भन्नु भएन।
हजुर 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 हजुर,
अनि हो उहाँ, अनि उहाँले चाहिँ अन्तर्वार्तामा मजाले भन्नुभयो, म कानुन पढेर देशको सेवा गर्न चाहन्छु भनेर भन्नुभयो। ओहो है, देशको सेवा गर्न त कानुन पो पढ्नुपर्ने रहेछ भन्ने भयो क्या। त्यसपछि मैले कानुन पढेको, पढ्दै जाँदाखेरि त यति धेरै थरी त्यो कानुनमै होला, त्यति धेरै थरी किताब हुन्छ क्या, संवैधानिक कानुन, करार कानुन, के के कानुन, यत्रो यत्रो ठेली होइन।
हो हो हो,
पछि मैले चाहिँ सकिनँ। पछि मैले यसो ब्याकग्राउन्ड छोडेको, उहाँ चाहिँ न्यायाधीशको छोरी हुनुहुँदो रहेछ क्या, भनेको उहाँको चाहिँ पछाडि ब्याकग्राउन्ड त्यो भएर पढ्नु भएको रहेछ, अब म त केही न केही।
हजुर। अनि त्यही भएर ल छोडेर चाहिँ यता एक्टिङतिर लाग्नु भएको हो।
त्यसपछि चाहिँ अनि पढाइ मैले बिचमै छोड्नु पऱ्यो, अनि त्यसपछि म यता एक्टिङतिर आएँ।
हो, कस्तो रमाइलो छ नि यहाँको स्टोरीहरू। हामी यो कुराकानी अगाडि बढाउँदै गर्छौँ। अहिलेको लागि चाहिँ we're calling for a very short break on It's My Show. We'll be right back.
अरू खानेकुराहरू हाल्दै आउँदा उसको मुखमा हेरिरहनुपर्छ, केही रियाक्ट केही पनि हुँदैन होइन। जब त्यो मासुमा पुग्यो नि, त्यो भागमा हाल्नुभन्दा अगाडि एक घुँडको थुक निल्छ।
Welcome back after the breather. Ladies and gentlemen, on the couch we have the three gentlemen. धेरै धेरै धन्यवाद। मैले यहाँको कामलाई चाहिँ एउटै पुस्ता, एउटै जेनेरेसनले रिलेट गर्नुहुन्छ कि, अनि खासै भन्दाखेरि फरक नपर्ला, यहाँले पहिला काममा गर्नुभएको सङ्घर्ष सायद एउटै किसिमको होला, वर्तमानभन्दा अलिकति फरक, धेरै फरक होला, तर त्यस्तो पोजिटिभ थिएन नि त त्यति बेला सुरु गर्दाखेरि त। एउटा अनस्टेबल करियर हो यो भनेर थाहा भई भई सुरु गरे त हो नि होइन त्यति बेला?
दाईलाई टेलिभिजनमा फर्स्ट अब देखेको हामीले होइन, अब दाईहरूको पालामा चाहिँ त्यो यसबाट हुँदैन भन्ने हिसाबले नि यो कलाकारिता के होला र यसबाट के होला, रहर हो भन्ने हिसाबले लाग्नुभएको। तर वास्तवमा म लागेको चाहिँ, म चाहिँ रेडियोमा काम गर्थेँ, रेडियो नाटक पनि गर्थेँ, तर अनि रेडियोमा मैले अन्तर्वार्ता पनि लिन्थेँ क्या, कलाकारहरूको अन्तर्वार्ता लिने कार्यक्रम थियो क्या काउसो भन्ने। अनि त्यो कार्यक्रममा अन्तर्वार्ता लिने क्रममा चाहिँ सम्भवतः मैले दाईको पनि लिएको छु होला, सन्तोष पन्त दाईको, आदरणीय दाईहरू सबैको घर घरमा ढोका ढोकामा गएर सबैको लिँदाखेरि ए हाँस्य कलाकारको घर यत्रो यत्रो हुँदो रहेछ भनेर मैले थाहा पाइसकेको थिएँ त्यतिखेर।
ओहो, भनेपछि पैसा देखेरै तपाईँ ल अब चाहिँ हो है भनेर लाग्नु भयो त।
त्यो थाहा पाएपछि यो यहाँबाट जीविका पार्जन हुँदो रहेछ भनेर देखेरै लागेको म चाहिँ, म लाग्दाखेरि चाहिँ।
हो, अब रविन्द्रजीले नि भनिसक्नु भएको छ होइन, यहाँलाई त एक्टिङै गर्नु मन लाग्यो भनेर गरे हो नि त,
हजुर।
हजुर।
पहिल्यैदेखिको इन्ट्रेस्ट हो नि त यहाँको। अब यति पात्रहरू यहाँहरूले निर्वाह गर्नुभएको छ, यति क्यारेक्टर्स, यति रोल्सहरू गर्नुभएको छ। म रविन्द्रजीबाट सुरु गर्छु, यहाँको फेभरेट क्यारेक्टर चाहिँ अहिलेसम्मको को हो त?
मलाई यसमा धेरैजनाले सोधिएको छ, अहिलेसम्म म फ्यान हो, मेरो यो एकदमै फेभरेट हो भनेर अहिलेसम्म म आफै कन्फ्युजमा छु। किनकि जो अब माग्ने सर दाइले चाहिँ गर्नु, ओहो कस्तो दामी गर्नुभएछ यार दाइ यसमा, त्यो फेरि त्यहाँ शिवहरि दाईको अलि मलाई मन परेन भनेदेखि म नाउँ लिँदिनँ, तर त्यही शिवहरि दाईको अर्को ओहो शिवहरि दाई क्या दामी गर्नुभयो, यस्तो मेरो चेन्ज भइरहन्छ त्यो फेभरेटहरू।
क्यारेक्टर छैन,
मेरो ठ्याक्कै त्यो छैन, यसमा यसो क्या दामी यार, के कस्तो गरेको यार, थाहै नभएको यस्तो चाहिँ भन्न चाहिँ कुनमा चाहिँ त्यस्तो लाग्यो, त्यो चाहिँ सजिलो हुन्छ होला, तर त्यही छ भनेर बोकेर चाहिँ मैले हिँड्ने गरेको छैन, मलाई भेटेकै छैन।
आफू आफू एउटा क्यारेक्टरमा एकदमै ब्लेन्ड भएको जस्तो लागेको छ कुनैमा, एकदमै ब्लेन्ड कि त्यो म नै त्यो क्यारेक्टर हो, त्यो क्यारेक्टरै म हो वाला कुनै पात्र?
होइन, त्यो त जुन पनि क्यारेक्टर त्यसरी नै गर्नुपर्छ, नत्र चान्सै हुँदैन, तापनि आइदिँदैन, कोसिस त एकदमै हुन्छ त्यही, तर पनि कहीँ कहीँ त्यो चिप्लिया हुन्छ, त्यो आइदिइरहेको हुँदैन।
वाउ,
जुन पनि कलाकारले चाहिँ त्यो चाहिँ गर्छ होला, त्यो क्यारेक्टरमा यो त्यो अरू अरूलाई खोज्छ, तलास्छ, तर धेरै चाहिँ त्यो के हुन्छ कि कतिको हुन्छ कि मुभी हेरेर के हेरेर क्यारेक्टर तान्छ, त्यो त्यहाँ चाहिँ फेरि त्यो राम्रोको लागि खोज्छ तर त्यहाँ बिग्रिरहेको हुन्छ, त्यो चाहिँ थाहा हुँदैन त्यो कलाकारलाई, त्यो हेरेर हुँदैन। बरु त्योभन्दा राम्रो छेउछाउमा हिँडिरहेको रियलमा मान्छेहरू त्यस्तो भेट्छ, तपाईँ त्यसलाई चाहिँ हेरेर केही गर्न पाई अनि त्यसमा आफ्नो चाहिँ एउटा जस्तो कुनै चिज अब हाम्रो फिल्म टिभी केही हुन्छ भने एउटा ब्युटी पनि चाहियो नि त, अब त्यस्तै छ भने त्यस्तै बनेर जानु, त्यसमा त्यो छँदैछ तर अलिकति ब्युटी पनि हुनु पर्यो भन्ने पनि त्यो कलाकारले चाहिँ अलि मिहिनेत गर्नुपर्छ। जस्तो हामी फिल्म खेल्दाखेरि हिरो हिरोइन काम गरिरहेछ, आहा आहा गर्यो अनि उता गीत दिइरहेछ, तर रियल लाइफमा गीतमा नाच्दैन नि कोही लभ गरेर केटाकेटी, रियलमा त नाच्दैन।
कोही कोही नाच्नु नि
त्यो त ब्युटी, त्यो ब्युटीको त्यो ब्युटीको लागि मात्रै हो त्यो फिल्ममा एउटा गीत आएको र नाचेको, त्यो ब्युटीको एउटा हो त्यो।
कोही कोही नाच्नु पनि सक्छ, केदार दाई नाच्नु भएको छ।
त्यस्तै त्यो हेरेर हुँदैन र त्यो गरेर त्यो चाहिँ खोज्नै पर्छ जुन पनि क्यारेक्टरमा, त्यो जरुरी छ, त्यो भएन भने त गाह्रो छ।
आफूसँग एकदमै नजिक भएको शिवजीको क्यारेक्टर सबै मन त परिहाल्छ, आफूसँग अलिक बढी नजिक भएको क्यारेक्टर
त्यो त म देवीलाई नै भन्छु, देवीकै क्यारेक्टर थियो, पूर्णेको क्यारेक्टर थियो, किनकि त्यसैबाट नै म सफल भएँ, त्यसैबाट नै दर्शकहरूले चिन्नुभयो, त्यही क्यारेक्टरै मन पऱ्यो, किनकि एउटा एबनर्मल क्यारेक्टर थियो छन् चाहिँ त्यो, तर त्यो एबनर्मल भइकन पनि टची खालको पनि थियो कि एउटा गाउँमा समाजसेवी, अब त्यो देवीसँग अलिकति त्यो समाजसेवा गरेर हिँडिरहेको, गाउँमा के चिज समस्या पर्छ तुरुन्तै पुगिहाल्ने, उ गर्ने, केही थाहा छैन त्यसलाई त्यो गाउँको, अर्काले जे भन्दै पत्याउँछ, त्यो किसिमको क्यारेक्टर थियो।
किन?
वास्तवमा म त्यही किसिमको नै थिएँ कि पहिला।
हजुर, क्यारेक्टर
एबनर्मल भनेर एबनर्मल होइन, सोझो बढी कि, सोझो भइकन पनि हल्का त्यो आफ्नो उमेर अनुसारको बदमासी त गरिन्थ्यो बच्चामा, तैपनि म अरू मान्छेहरूलाई अलिकति नराम्रो नभन्ने, कोही यसो किन चित्त दुखाउनु उसलाई भन्ने खालको, अनि होइन यो इमान्दारिता कायम राख्नुपर्छ, यसमा बठ्याइ गर्नु हुँदैन भन्ने खालको अर्कै खालको सोझो थिएँ कि, चटरपटर गर्ने हुन त अहिले पनि मलाई यसो चटरपटर कमेडियन भन्नु सुहाउने खालको फेस त छैन, जाहिर जाहिर खाएर लेखेर बस्नुपर्ने अनुहार छ नि त खास त।
हो हो हो, मैले के भन्न चाहिनँ हजुर। सो यो क्यारेक्टरलाई जुन क्यारेक्टरमा समाउनुहुन्छ नि, यो क्यारेक्टर प्रेप कसरी हुन्छ यहाँहरूको?
होइन, त्यो त अब हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भने अभिनय गर्न सुरु गरिसकेपछि सिचुएसन हेर्ने पहिला, कुन सिचुएसनमा गर्नु पर्यो, झगडा गर्ने सिचुएसन हो कि हाँसखेल गर्ने सिचुएसन हो कि अथवा त्यहाँ अर्कै किसिमको अब के छ त्यहाँ होइन, सिरियस छ कि, त्यो सिचुएसनलाई बुझ्नु पऱ्यो पहिला। अनि त्यो क्यारेक्टरले के भन्दैछ त्यो डायलगमा हुन्छ नि त, त्यसको क्यारेक्टर त डायलगले पनि बताइरहेको हुन्छ कि। जस्तै कुनै कुराहरू बाबु कहाँ जानु लाग्यो भन्यो भने मायालु हुन्छ, बाबु कहाँ जानु लाग्यो गऱ्यो भने फेरि झर्क्या भयो नि त यो। हो यो कुन किसिमले त्यो डायलग बोल्ने त अब त्यहाँ त्यो क्यारेक्टर बुझेर अनि त्यही किसिमले टक्क भिजिदिइसकेपछि त्यो सुट हुँदो रहेछ कि त्यसलाई। त्यही भएर हामी त्यही क्यारेक्टरमा त्यो उसमा भिजिहाल्छौँ कि। जस्तै तैँले यहाँ झगडा गर्नुपर्छ भनेर अब डाइरेक्टरले डायलग दियो, अब त्यो झगडा गर्ने मुडमै आइहाल्नु पऱ्यो नि त। अनि त्यसलाई हामीले चाहिँ रियालिटीमा सम्झिन्छौँ पहिला, रियलमा यस्तो ठाउँमा झगडा गऱ्यो भने के हुन्छ त, यहाँ टक्क ल्याउने कि पहिला दिमागमा, अनि त्यसलाई टक्क उल्टाएर अब त्यहाँ एक्टिङै गर्छु भनेर लाग्यो भने अस्वाभाविक आउँछ, रियालिटीको झगडा सम्झिने कि।
यो एक्टिङ क्लासमा सिकाइने पनि यही नै कुरा हो त, यही क्यारेक्टर प्रेप यस्तो कुरा त सिकाइएला नि
त्यहाँ त अरू सिक्नै भ्याइएन नि, एक्सर्साइज गर्दा गर्दै हिँड्नु पऱ्यो। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो सिकेर भन्दा देखेर र प्र्याक्टिकल्ली उ गरेर प्र्याक्टिस गरेरै मात्रै जानिने कुरा हो, सिकाएर जानिने कुरा जस्तो लाग्दैन मलाई एक्टिङ चाहिँ।
यो शिवजी एकदमै रमाइलो हुन्थ्यो। म यहाँलाई एउटा सिचुएसन दिन्छु, यस्तो इमेजिन गर्नु तपाईँ जन्ती जाँदै हुनुहुन्छ एउटा ठाउँमा होइन, अब let's say उहाँको जन्ती हो, रविन्द्रजीको जन्तीमा जाँदै हुनुहुन्छ होइन, let's imagine त्यही पहिलो बिहे इमेजिन गरौँ, दोस्रो बिहेको इमेजिन नगरौँ, पहिलो बिहेकै इमेजिन गरौँ।
जन बिहे भइसक्यो पहिले, अर्को केही भनौँ न, उहाँको केही छ दोस्रो बिहे हुन लाग्यो भनौँ न, ल ल दोस्रो बिहे।
दोस्रो बेस हो दोस्रो
अब जन्ती जाँदाखेरि चाहिँ मानौ
मानौ
तेस्रो पनि हुन्छ होला नि,
उहाँ एकदम एक्साइटेड पनि हुनुहुन्छ, दोस्रो बिहा भने होइन मैले रविन्द्रजी, एउटा फर्स्ट बिहा नै इमेजिन
एक्साइटेड हुनुहुन्छ
हेरौँ।
गर्दैछौँ क्या हामीहरू। भाउजू हेर्नु होला है, हेर्नु होला, पक्कै हेर्नु होला।
प्रियङ्काजीले हेरिरहनु भएको छ घर, प्रियङ्काजीले हेरिरहनु भएको छ घरमा।
उहाँलाई थाहा छ सबै।
सुशीवरजीले चाहिँ अब के गर्नु पर्यो भने ल अब जन्तीमा मासु नै पुगेन, अब चाहिँ रिसाउनु भयो तपाईँ। ल उहाँ चाहिँ दुलाको भान्से भान्से ल भान्से।
म चाहिँ भान्से म
अन्त मेरो जन्तीको कुरो हो भने त तपाईँ दुईजनाले नपाउनु भयो होला नि।
मासु हाल्दै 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 गयो होइन, मासु छैन यहाँ सिधै।
हाल्दै आएको, यहाँ मासु छ छैन सक्यो।
ए कहाँ गयो यहाँको मान्छे?
मै छु हजुर, यहीँ छु हजुर, मासु छैन म छु हजुर, मासु सक्यो, खसी काट्नु गएको छ हजुर।
यहाँ मासु खोइ, यत्रो मान्छे लाइन लागिरहेको छ यार, यहाँ मासु यहाँ भाँडा खाइन्छ, अहिले खसी काटेर ल्याएर यहाँ हाल्नु भ्याउँछ?
एकछिन पर्खिनु न, ल्याएर भुत्लाउँदैछ क्या।
के तालको मान्छे यार यिनीहरू, अचम्म छ यार, खानु पनि बोलाएको छ, जन्ती बोलाएको छ, मासु खोइ।
अब हेर्तिर तपाईँ भेज होइन,
भेज त हो नि, भेज मान्छेले नि कहिले काहीँ त मासु खानु खोज्छ नि त।
आज त भेज हिसाब गरेको थिएँ, सबै मासु खान आउँछन् अनि कहाँबाट पुग्छ।
यहाँ बिहामा आइसकेपछि भेज होस् कि जेसुको होस्, हाम्रो अब यो सिस्टम।
यो तपाईँभन्दा पहिला ओसिनको पालो थियो, यहाँ दुई भाँडो हालेर लिएर गएको मासु।
ए मलाई शङ्का त लागेको थियो उसैले लग्यो होला भाइ। वास्तवमा यो त्यो बफेट सिस्टम लगाएको हुन्छ नि, त्यहाँको सम्झना आएको कि मलाई। त्यहाँ कतिले खान जाँदाखेरि त्यहाँ त चोइसमा राखिदिएको हुन्छ नि त कतिपय खानेकुरा, त्यो सबै एउटा नछुटाइ हालिरहेको हुन्छ कि। अनि काउलीको तरकारीमा कुखुरा मासुको झोल, कुखुरा मासुको झोलमा खसीको मासुको झोल, यता पुलाउ, त्यो सादा राइस पनि हाले, त्यही नखाएर त अनि आधी नै लगेर टेबल मुनि हालिदिएर जान्छन्।
त्यो के स्वाद आउँछ कि त्यहाँबाट? हो,
अनि बाटोमा आजको जस्तो झुर खाना केही
यो कुरा ठिक हो।
त्यो झुर आफैले बनाएको हुन्छ कि त्यहाँ हालेर। कुन चाहिँ खानेकुरा कति खाने भन्ने मतलब त्यहाँ
हो,
होइन, कसैले के खाँदैनन्, कसैले रोटी मात्रै खालान्
त अब सुगरको बिरामीले रोटी खान खोज्छ, त्यहाँ रोटी राखिदिएको हुन्छ, त्यो अर्कोले नि हाल्छ।
भनेर रोटी राखिदिएको हो, तर सबै हाल्दै जाने।
अनि मैले पनि त्यस्तो गरेको त हुन सक्छु।
के 5 थरीको अचार हुन्छ, 5 थरी हाल्छ, जे पनि केही पनि नछोड्ने कि।
सबैभन्दा त दुईवटा पापड हाले हुन्छ, त्यो पनि पिँधमा, त्यहाँ माथि दाल हाले हुन्छ, कहाँबाट हुन्छ?
त्यो त्यस्तो दह्रो कुरुम कुरुम गर्ने पापड त लित्रिक पऱ्यो झोलमा परेर के।
अनि
रियल कुरो यस्तो पनि छैन कि अब त्यहाँ 10वटा परिकार छ भने पहिला त 2-3वटा हालौँ, पछि ठिक छ थपौँला, प्लेट पनि सफा देखियो, भित्र पनि सफा सफा स्टाइल स्वाद लिँदै गयो, त्यो सबै स्वाद एउटामा मिसाएर त्यो कुन स्वाद निस्किन्छ निस्किन्छ कहिले नखाएको, अनि पछि झुर भयो खाना भनेर अब
हो, त्यो यो कुरा एकदमै एकदमै ठिक भन्नुभयो।
फेरि त्यो मान्छे चिन्न सजिलो हुन्छ। तपाईँको लास्टमा म घर गएँ भनेर बिदा माग्न आउँछ नि, त्यो आउँदाखेरि यहाँ अलिकति अचार पोखिया हुन्छ नि, त्यही मान्छे हो त्यो।
होइन, यो जुन जुन तरिकाले यो कुरालाई रविन्द्रजीले सुनिरहनु भएको थियो नि, मलाई के लागिरहेको छ भने उहाँ नै त्यो अचार बोकेको मान्छे हो कि उहाँले एकदमै चित्त बुझेर
थालमा नहटेर।
अझ त्यहाँ खाने बेलामा हामीलाई त त्यो खाने भन्दा पनि अब यसो केही मेटेरियलहरू पाइन्छ कि म्याटरहरू हेर्छौँ नि त त्यहाँ हामी, त्यो भोलि यताउता त्यस्तै किसिमको माहौल सुटिङ गर्नुपर्ने हुन्छ। परबाट आनन्दले प्लेट लियो, चम्चा लियो, आनन्दले पुटु पुटु हाल्दै आएको हुन्छ होइन। जब मासुमा आइपुग्छ त्यहाँ अलमल हुन्छ क्या मान्छे। अनि त्यो अलमल हुने पनि कस्तो हुन्छ भने अनि त्यो मासु निकाल्ने बेलामा त्यो अन्त अरू खानेकुराहरू हाल्दै आउँदा उसको मुखमा हेरिरहनुपर्छ, केही रियाक्ट केही पनि हुँदैन होइन। जब त्यो मासुमा पुग्यो नि त्यो भागमा हाल्नुभन्दा अगाडि एक घुँडको थुक निल्छ। फेरि त्यो मासु मात्र दिएर चित्त बुझे त हुन्थ्यो नि, कस्तो छालै छालाले।
कस्तो एउटा टपिक मात्र आउनु पर्ने रहेछ कि कति रमाइलो। अब हाम्रो एउटा एकदमै रमाइलो एउटा समयको सृजना गर्न जाँदैछौँ हामीहरू। यो माहौललाई अझै रोमाञ्चक बनाउन चाहिँ हाम्रो एउटा गेम छ हामीसँग, विस्पर च्यालेन्ज भन्छौँ हामी।
ए हजुर, ए हजुर, त्यसलाई नेपालीमा के भन्छ?
सो यसलाई चाहिँ हामी कानी खुसी भन्छौँ हामी। तर कानी खुसी चाहिँ कस्तो खालको हुन्छ भने हेडफोन लाउनुपर्छ दुईजनाले, भनेपछि तपाईँले
ए हजुर,
ए
सुन्नु भएको छैन, दुईजनाको कान बन्द छ, गीत बजिरहेको छ हेडफोनमा, उहाँले एउटा के कुरा भन्नुहुन्छ, त्यो कुरा चाहिँ रविन्द्रजीबाट शिवहरीजीमा आउँछ, शिवहरीजीले जे बुझ्नुभयो त्यो चाहिँ केदारजीलाई भनिदिनु पर्यो, अनि केदारजीले चाहिँ के बुझ्नुहुन्छ त्यो कुरा चाहिँ भन्नु पर्यो। अब बाहिर बाहिर आउनु पर्यो,
बाहिर।
ए तर कानमा चाहिँ त्यो भन्ने नै त्यो शब्द उहाँले सुन्ने गरी भन्ने कि लिपसिङ मात्रै?
उहाँले चाहिँ
होइन तपाईँले सुन्ने गरी नै भन्नु पर्यो, तर उहाँकोमा त गीत बजिरहेको छ नि त, यहाँ गीत बजेपछि त अब के बोल्यो तपाईँले गेस गर्नु पर्यो कि उहाँले लिपसिङबाट चाहिँ गेस गर्नु
ए ल
ए अब भनेपछि तपाईँले गीत चाहिँ सानो स्वरमा बजाइदिनु पर्यो।
पर्यो। ठिकै स्वरमा बज्छ गीत चाहिँ। हामी सुरु गरौँ है त। हजुर आफ्नै कुनै डायलग मजाको कुनै भनिदिनुहोस् न।
होइन, यो धनिकलाई त अर्काको बुढीले पनि पत्याउँछ, हामी गरिबलाई त आफ्नै बुढीले पनि पत्याउँदैन।
जसले जे भने पनि गीत बजिरहेको बेलामा केही सुन्दो रहन्छ भने होइन,
हो हो,
जसले जे भने पनि गीत बजेको बेलामा केही पनि सुनिँदैन अरे।
ए जसले जे भने पनि गीत बजाए बेला केही बुझिँदैन,
उहाँले ठ्याक्कै सुन्नुभयो जस्तो छ।
कस्तो
यही भने हो। हो मिल्यो मिल्यो।
हो हो हो, मिल्यो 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 मिल्यो, हजुर निकाल्यो हुन्छ।
मिल्यो?
अगाडि एउटा मुन्ना भन्ने भनेको थियो शब्द, एउटा शब्द मुन्ना थियो।
अब निकाल
अब हजुर दुईजनाले लाउनु पर्यो उहाँले भन्ने।
यहीँबाट सुनिन्छ यत्रो ठुलो।
हजुर ओहो,
फुलै फुल मात्र पनि होइन रहेछ जीवन।
म त अब रिसाउँछु बोल्दै बोल्दिनँ।
म त अब बोल्दै बोल्दिनँ, म त अब रिसाउँछु बोल्दै बोल्दिनँ,
ल न
यसले कानमा राम्रोसँग लगाएन कि
म त अब रिसाउँछु बोल्दै बोल्दिनँ, त्यो भने हो।
उहाँले भने चाहिँ हो, मैले भने चाहिँ होइन।
ए त्यही त उहाँले भनेकै भने हो,
ठिक छ, हजुर निकाली हुन्छ। हजुरले के भन्नुभएको थियो?
उहाँले भनेकै भने हो, मैले उहाँले भनेकै भने हो।
मैले फुलै फुल मात्र पनि होइन रहेछ जीवन गाना गाएको थिएँ, तर तपाईँले भने नि मिल्छ, त्यो पनि गीतै त हो नि।
ए
हजुर दुईजना
ए
5 वर्षमा पहिलोचोटि नेता गाउँमा आछन्, मञ्चमाथि ठडिएर ठुल्ठुला गफला छन्, यिनले पनि केही नाप्दैनन्, सबैलाई थाहा छ।
5 वर्षमा पहिलोचोटि गाउँमा आएका छन्,
हजुर हजुर।
5 वर्षमा पहिलोचोटि गाउँमा आएका छन्, पानी भर्न जाँदा त्यसै छैन।
लडेर मरे, लडेर मरे।
5 वर्षपछि म पहिलोचोटि गाउँमा आएको छु, पानी भर्न के गागडी यताबाट अलिअलि सुन्यो, उहाँले भन्दा अलिअलि सुने जस्तो लाग्यो। 5 वर्षपछि गाउँमा आए,
बल्ल बल्ल 5 वर्षपछि पानी भर्न आएका छन्।
ए 5 वर्षपछि गाउँमा पानी भर्न आएका थिए।
थिए, आएका थिइन्
त्यही हो।
होइन।
भयो, ठिक छ ठिक छ। हजुर के भन्नुभयो यहाँले?
ए मैले मेरो गीतै गाएको हो।
ए
5 वर्षमा पहिलोचोटि नेता गाउँमा आछन्, मञ्चमाथि ठडिएर
ए
पारा त ल्याएको हो नि फेरि।
ठुल्ठुला गफला छन्।
अब डायलग बोल्ने त्यो अनि एक्सप्रेसन अर्कै गर्नुपर्ने जस्तो छ, नत्र भर छैन दुईजना। अबडी मैले गाछी रोपिसकेको छु, 5 रुपियाँको कलिलो कलिलो पात फुलिसकेको छ, छिपिएर 1000को भएपछि पठाउँछु बुढी, पठाउँछु, अहिले फोन राख है। भयो,
बुझ्नु?
साइलेन्ट।
यस्तो बिजी मान्छेलाई ल्याएर इन्टरभ्यूमा अल्मल्याएर राख्छेस्, तेरो रगत पिउँछु, रगत पिएर गएपछि घरमा बुढीलाई चुम्मा खान्छु। त्यही भने,
एकदम पर्फेक्ट।
त्यही भने हो। मिल्यो?
एक शब्द मात्रै मिलाएको छैन, बाँकी सब मिल्यो,
मिलाइदिएँ मैले, मिलाइदिएँ, मिल्यो मिल्यो।
मिल्यो,
मिल्यो।
तैँले मिलाइहाल्छ भनेर मैले किन बिचमा बोल्नु यार।
सबै मिल्यो।
के भने त घाँस?
मैले सोचेँ ओहो एक्सप्रेसन अर्कै गरौँ, डायलग अर्कै बोलौँ।
मैले चाहिँ जस्तो सुनेको थिएँ त्यस्तै इसारा गर्दै, यो गाना बजेपछि उहाँको इसारा मात्रै बुझेँ, मैले इसारा मात्रै गरिदिएँ।
तर मैले त सुनेँ फेरि।
हो मेरो पालो।
हजुर हजुरको पालो।
अब त यसपालि त मरिगयो, केही थाहा हुँदैन
अब धेरै हतार गर्नै पर्दैन क्या, अब त करिब करिब सिद्धिने बेला भयो, अब जाने हो नि मजाले। अघि ब्रेकफास्ट सेकफास्ट खाइहाल्यो, अब के को टेन्सन भने
भनौँ।
अब मैले त केही देखाएको छैन, सबै उता फर्केर एक्टिङ गरेको छ।
अब धेरै हल्ला गरेर बस्नु मिल्दैन, अब हुन त लाग्यो, अब एकछिनमा त जाने, त्यही होइन।
यत्रो बेर इन्टरभ्यू भइसक्यो, मोमोसम्म केही ल्याउँदैन, के हो?
धेरै हल्ला
हो यस्तो यस्तो गरेको छ।
मिल्यो।
यत्रो बेर इन्टरभ्यू भइसक्यो, मोमोसम्म केही ल्याउँदैन भने
होइन, मलाई चाहिँ त्यो यत्रो
के हो?
कसले हुन्छ सेन्स हो यो त।
के हो?
कस्तो भने अब के को टेन्सन लिएर आएको, करिब करिब अन्तिम अन्तिममा आइसक्यो प्रोग्राम पनि, अब मजाले जाने हो, टेन्सनै नल्याउनु, अघि ब्रेकफास्ट सेकफास्ट पनि खाइहाल्यो, यही गर्ने।
अब लास्ट चाहिँ हजुरको पालो पनि सक्यो, दुईजना गेस गर्नु पर्यो।
मैले
अब हजुरले लाउनु पर्यो हेडफोन।
मैले
हो ल।
आज एउटा ठुलो दशा रहेछ हाम्रो, 1 घन्टा झेल्नु पर्यो यहाँ। रमाइलो त रमाइलो भएको छ फेरि है। यहाँबाट छुटेपछि एक एकवटा कफी खानुपर्छ बाहिर गएर है। ल
सत्य कुरा भन्नुहुन्छ भनेदेखि उहाँको लिप्स पनि रिड गर्न गाह्रो छ, सबै शब्द दाँत भित्रैबाट बोलिदिनुहुन्छ।
तापनि बुझिस् आज जानै पर्छ, आज गएन भनेदेखि तिमीहरूलाई मैले जाने छु, यो हो कि के हो। तर लिप्स पनि गाह्रो भयो के उहाँलाई, मलाई चाहिँ त्यस्तै लाग्यो।
खैनी खान हुँदैन, खैनीले दाँत कालो हुन्छ। अब यसो गरे खैनी खानु हुँदैन, खैनीको ठाउँमा खाना भात खानुपर्छ भने होइन।
खोइ अब तपाईँ भन्दाखेरि त्यही हो कि जस्तो लाग्न थाल्यो, हजुरले भन्दाखेरि
अब मैले भने फेरि उहाँले बुझ्नु भएन, उहाँले भने मैले बुझिनँ, मैले भने उहाँले बुझ्नु भएन फेरि।
Thank you.
होइन, तपाईँले भन्दाखेरि त्यही हो कि जस्तो लाग्यो।
Thank you, thank you. भन्नु चाहिँ के भन्नुभएको थियो यहाँले?
ए मैले आज ठुलो दशा रहेछ, तर रमाइलो त रमाइलो भइरहेछ, के छैन।
एक घन्टा दशा कट्यो हो।
अहिले बाहिर गएपछि कफी सफी खाम्ला भने आधी उधी त मिलाएर छ।
Thank you very much. It was great fun. With this, we are calling for a very, very short break. We'll be right back.
आमाको अवस्था हेरेर फेरि म रुँदै रुँदै बाहिर निक्लिएको थिएँ, सबै मलाई हेरेर हाँसिरहनु भएको छ कि सुटिङ थियो आज यहाँ, के को सुटिङ यो गर्दाखेरि चाहिँ त्यो दिन त्यो पीडामा बिचरा दर्शकलाई थाहा छैन नि त होइन। त्यही भएर हाम्रो चाहिँ एउटा चाहिँ त्यो चाहिँ एक्टिभ भएर बसिरहनु पर्ने र यस्तो अवस्था आयो भने पनि अब त्यो आफूलाई कसरी कन्ट्रोलमा राख्ने चाहिँ त्यो चाहिँ अलरेडी प्रिपेयर भएर भन्नुपर्ने रहेछ।
Welcome back after that breather. On the couch, we have three gentlemen, Rabindra Jha, Shivhari Paudel and Kedar Prasad Ghimire. एकदमै रमाइलो भइरहेछ, धेरै धेरै धन्यवाद, धेरै नै हाँसियो होइन। यो रमाइलो कुराकानी गर्दै जाँदाखेरि यो रविन्द्रजीले त पहिलेदेखि नै मुभिज गर्नुभएको हो होइन, तर यहाँहरू चाहिँ टेलिश्रृङ्खलाबाट मुभी जाँदाखेरिको यो ट्रान्जिसन कस्तो थियो त?
त्यसमा चाहिँ अब शिवहरि दाई त अब अलि धेरै पहिलाबाटै चलचित्रमा हुनुहुन्थ्यो, करोडपति अरू के के दुश्मन त्यताबाटै नै हुनुहुन्थ्यो।
पहिला त दुश्मन हो, पहिलो फिल्म मेरो दुश्मन, दुश्मनमा वसुन्धरा दिदीको बाउ बनेर खेले हो, छोडिदिनु 22-25 वर्षको केटो सुहाएको थियो, अझै पनि फोटो छ बजाएको, पुरै बुढा बनाइदिएको।
हजुर त्यस्तो थियो। अब हामी टेलिफिल्मबाट जाँदाखेरि चाहिँ पछिल्लोचोटि जाँदाखेरि चाहिँ तितो सत्य, जिरे खुर्सानी, मेरी बासै एक प्रकारको प्रतिस्पर्धा जस्तो खालको भनौँ कि के भनौँ, अब सँगैसँगै तिनटै चलिरहेको थिएँ।
अदृश्य प्रतिस्पर्धा भनौँ न।
त्यस्तो खालको चलिरहेको बेलामा चाहिँ अनि एउटा चलचित्र, खास त्यो चलचित्र बनाऊँ भन्ने कन्सेप्ट त्यतिखेर चाहिँ दिपक दाईको भनौँ न, दिपक दाईले चाहिँ यसो गरौँ न त के होला त भनेपछि एकचोटि हामीले 6 एकान 6मा चाहिँ हामी सबैजना त्यसमा चाहिँ फाला नै भनौँ न एकैचोटि।
तितो सत्य चिठी खुर्सानी मेरी बासा तिनटै बिचमा ब्रेक भयो। अनि त्यो गरेपछि अब एक किसिमको बेरोजगार जस्तै भएको थियौँ। अनि दिपक भाइले चाहिँ एउटा प्रस्ताव ल्याएर दाइ अब हाम्रो क्रेज गएको छैन, एकपल्ट ठुलो फिल्म बनाउने कि भनेपछि हामी सबैले सरसल्लाह गरेर अनि 6 एकान 6 सुरु गरेँ। तर फर्स्ट फिल्मको हिसाबमा चाहिँ अब उसको फर्स्ट फिल्म त्यही हो कि
होइन, म चाहिँ त्योभन्दा अघिल्लो फिल्म चाहिँ दौड भन्ने,
हजुर,
ए मेरो चाहिँ
दौड
यो
दुश्मन रविन्द्र सरको।
पहिलो फिल्म त जात्रा भन्ने हुन्छ फिल्म, तर त्योभन्दा पहिला 12 नेपाली एक चिहान गरेको थियो, जुन इराक घटना भएको थियो नि नेपालीको, त्यसमा आधारित। त्यो चाहिँ च्यारिटी सोहरू गरे, त्यो रिलिज हुन पाएन अमेरिकाको के दबाबले कारण। त्योभन्दा पहिला मैले मैथिली र भोजपुरी फिल्महरू पनि गरेका थिएँ, म गरिरहेको थिएँ। त्यसमा चाहिँ जस्तो प्यारे सन्डोकबामा भिलेनको गरेका थिएँ, यस्तै यस्तैहरू गरिरहेको थिएँ, प्रितममा भिलेनको गरेका थिएँ।
यहाँले त भनौँ न चलचित्रबाटै सुरु गर्नुभएको हो नि त, सो
हजुर हो, नाटकबाट अनि चलचित्र, हजुर हजुर, तर सिनेमा चलचित्रबाट, हजुर हजुर।
नाटकबाट चलचित्रमा जानुभयो हो रविन्द्रजी। हजुर, यहाँहरूको चाहिँ नाटक भयो, टेलिश्रृङ्खला, त्यसपछि सिनेमा भयो नि त।
सिस्टमले नै गयौँ हामी चाहिँ,
अनि त्यो के सिस्टम फरक हुने रहेछ त? यो सिनेमाको र टेलिश्रृङ्खलाको सिस्टम फरक हो कि यो के भिन्नता चाहिँ के पाउनुभयो? दर्शकको मायामा त अलिकति पनि कुनै पनि कमी आएन, तर के भिन्नता रहेछ त?
सबै कुरा उयो हो। खिच्ने क्यामेरा अहिले त ठुलो फिल्म खिच्ने क्यामेरा नि सानै आइसक्यो होइन, एउटा त्यसमा ग्रुप अलिकति ठुलो हुन्छ। अब त्यो अलिकति ग्रान्डर किसिमले एउटा हलमा ठुलो पर्दामा आउने गरेर त्यसलाई खिच्नु पऱ्यो भने अब यो चाहिँ अलिकति सानो पर्दामा आउने त्यही किसिमले खिच्दा मिल्ने हो। अरू केही केही फरक छैन ठुलो पर्दाको चलचित्र र टेलिफिल्ममा।
है?
एक्टिङ त्यही किसिमले गर्ने हो, डाइरेक्सन त्यही किसिमले गर्ने हो, अलिअलि इक्विपमेन्टहरू फरक हुन्छ।
अब यहाँले भनौँ न नाटक, टेलिश्रृङ्खला, चलचित्र, त्यसपछि अब डिजिटली पनि जाँदै हुनुहुन्छ यहाँहरू।
हो
मेरो विचारमा सबैजनाको युट्युब च्यानल पनि छ होला है।
छ।
केदारजीले आफ्नो आमालाई सम्झेर युट्युब च्यानल राख्नु भएको छ है।
हजुर हजुर, आमा अग्निकुमारी मिडिया,
शिवहरिजीले मुखा हान्नु भनेर एउटा युट्युब च्यानल खोल्नु भएको छ। यही नाम किन राख्नुभयो यहाँले?
दर्शकहरूलाई कस्तो हुन्छ भने कहिले माग्ने बुढाको हेर्नु मन लाग्ला, कहिले राजाराम दाईको हेर्नु मन लाग्ला, कहिले दिपक राजगिरीको हेर्नु मन लाग्ला, कहिले मुखा हान्नु जस्तोको हेर्नु मन लाग्ला। अब त्यो कसरी चुज गर्ने त? ओरिजिनल नाम त थाहा नहुन सक्छ कतिलाई होइन, हामीलाई त उपनामले नै बोलाइरहनुहुन्छ, उपनामले नै चिन्नुहुन्छ। अनि जस्तो कि अब त्यो मुखा हान्नु जस्तोको चाहिँ एउटा के रहेछ त, त्यसको युट्युब छ भने त्यसकोमा हेरौँ नि त भनेर हेर्नु पऱ्यो भने उहाँहरूलाई चुज गर्न सहिलो होस् भनेर मैले त्यो मुखमा हान्नु जस्तोबाटै गर्दा धेरैले आफ्नो थेगोबाट नि खोल्नु भएको छ। जस्तो कि अघि केदार भाइले भन्नुभएको जस्तो आमा अग्निकुमारी उहाँको, आमा सरस्वती मुभिज दिपक राज भाइको होइन, मेरो आमा बङ्गलामुखी फिल्म छ, मैले त्यसैबाट लक्का जवान फिल्म बनाएको होइन। अब यो आमा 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 नामबाट पनि हामीले चलाएको, त्यो चाहिँ प्रोफेसनल्ली अर्कै फिल्म सिल्म बनाउने यताउता त्यो युजको लागि हो। हामीले युट्युबको लागि चाहिँ अब त्यो आफ्नै मुखमा हान्नु जस्तो युट्युब च्यानल छ, उसको अर्कै छ फेरि माग्ने बुढो .com पनि के के छ, त्यो चाहिँ हामीले आफ्नो तर्फबाट पनि राखेका छौँ कि त्यो खोज्न सजिलो होस् भनेर।
माग्ने बुढो पनि छ। हजुर,
हामीले यो अभिनयकै कुरा गर्दै जाँदाखेरि यही फिल्डमा केदारजी र रविन्द्रजीले आफ्नो जीवनसाथी पनि यही फिल्डबाट रोज्नु भएको छ। यो हुनुको फाइदा र बेफाइदा के?
यसको फाइदा भनेको चाहिँ अब आफ्नो आफ्नो विचार हुन्छ होइन। अब मेरो चाहिँ विशेष गरी अब चलचित्र क्षेत्रमै मेरो बुढी हुँदाखेरि चाहिँ मेरो दुःख बुझ्न सजिलो हुन्छ उनलाई। उदाहरणको लागि अब यदि मेरो श्रीमती चलचित्र क्षेत्रको नहुँदाखेरि लाग्दो होला राति 1-2 बजीसम्म सुटिङ गरिरहेछ, के हो त्यो सुटिङ, किन गरिरहेको यत्रो बेर होइन। अनि सुटिङ त फेरि 12 बजी सकियो भने त्यो घर त 3 बजी आइपुग्छ राति, के हो त्यो? त्यो सुटिङमा गएपछि थाहा हुन्छ कि त्यो गाडी एउटा छोड्ने गाडी हुन्छ नि, यसले उसको ढोका छोड्छ, त्यसपछि त्यसको ढोका छोड्छ, त्यहाँबाट त्यहाँ लाइट ओह्राल्छ, त्यहाँ क्यामेरा ओह्राल्छ, उता कसलाई छोड्छ, गर्दै आउँदा आफ्नो पालो 3 पनि बज्न सक्छ भन्ने कुरो चाहिँ अब उनले पनि काम गर्ने भएपछि त उनले पनि बुझ्ने भयो नि। त्यो चाहिँ सजिलो हो कि
बेफाइदा चाहिँ
बेफाइदा त ढाँट्नेहरू छन् भने ढाँट्न पाउँदैनन्।
त्यो 12 देखि 3 को बिचमा त्यो कहिलेकाहीँ त्यति ढिलो पनि हुँदैन गाडी होइन। त्यो 12 देखि 3 को बिचमा कहाँ गएछ भने ठ्याक्कै ठ्याक्कै थाहा हुन्छ कि बेफाइदा चाहिँ।
कतिजनालाई छोडेको भन्ने क्वेसन सोध्ने बित्तिकै ठ्याक्कै थाहा हुन्छ।
हो हो,
हो, बेफाइदा चाहिँ यदि ढाँट्ने मान्छे छ भने चाहिँ त्यो चाहिँ
मैले रविन्द्रजीलाई पनि सोधेँ, फाइदा र बेफाइदा के हो?
त्यो अब फाइदा र बेफाइदा यो सोचेरै त जीवनसाथी त बनाइँदैन, त्यो त कन्फर्मै हो, त्यो त बन्दिने हो। तर फाइदा के छ भनेदेखि जुन एक्टिङ गर्ने जुन त्यो माहौल छ नि, त्यो वातावरण जतिखेर पनि ताजा हुन्छ त्यो, किनकि हरेक त्यो सपोज that ऊ अर्को बेडरुममा छ, म अर्को बेडरुममा छु भने पनि के ए यो सम्बन्धी एउटा क्यारेक्टरको त्यो कुरा सोधिहाल्छ। त्यो तपाईँको दिनभरिमा कुनै न कुनै बेला एउटा क्यारेक्टरको कुरा चलि नै हाल्छ। त्यो एउटा फाइदा हो कि म चार्ज भइरहेछु भन्ने कुरो आउँछ त्यो, किनकि ऊ इन्ट्रेस्ट दुवै बुढाबुढीको दुवैको विषय हो। हुन चाहिँ उसले अर्को एउटा क्यारेक्टर खोजिरहेछ, अहिले पनि जहिले तपाईँको एउटा न एउटा केही अध्ययन भइरहेकै हुन्छ कोठामा पनि।
हो, ठिक ठिक।
जस्तो बुढीले अहिले निर्देशनको एउटा प्लानिङ गरिरहेछ नाटकको, त्यहाँ माहौल हेर्नुहोस् त्यही छ, त्यो एक्टिङैको माहौल छ। अनि कहिलेकाहीँ यो क्यारेक्टरलाई यस्तो गर्दा के हुन्छ, यो क्यारेक्टरलाई यस्तो गर्दा फेरि के हुन्छ हेर त, यसरी त्यो के हुन्छ, एउटा ताजगी एउटा ताजापन जुन हुन्छ नि, माने त्यो चाहिँ एउटा माहौल हुन्छ।
तर घर चाहिँ फेरि नाटक घर जस्तो पनि हुन्छ।
फेरि होइन
हो?
हो,
नाटक घर जस्तो होइन, तपाईँलाई त्यो जस्तो व्यक्तिगत म भन्छु, मलाई राम्रो किन लाग्छ भने बाहिर यही महलबाट गए भित्र पनि त्यही महल, तर त्यही महल जतिखेर पनि हुँदाखेरि राम्रो हुँदैन, किनकि यो छ यसले पनि एउटा अफ टाइम माग्छ होइन, त्यो पनि हुँदैन। अनि बेफाइदा कतिखेर हुन्छ भनेदेखि यदि एउटै प्रोजेक्टमा दुवैजना गयो भने अलिकति गाह्रो हुँदो रहेछ टाइमिङको। खासमा कुन बेला भनेदेखि जब जुन आर्टिस्टले बच्चा बुच्ची पाइसकेको छ, के गाह्रो हुन्छ भनेदेखि सेम टाइम बिजी भइदिन्छ दुइटै, अनि त्यहाँ घरको अलिकति डिस्टर्ब हुँदो रहेछ, त्यो चाहिँ अलि मात्रै हो।
जस्तो मैले नाटक घर जस्तो हुन्छ भने चाहिँ कस्तो भने त्यो डायलग रटिरहेको हुन्छ कि यता कोठामा ढोका अलिकति खुल्या हुन्छ नि त, भित्र ठुलो ठुलो स्वरले चिच्याउने कराउने त्यहाँ डायलगहरू त्यो प्र्याक्टिस भइरहेको हुन्छ कि।
अनि त्यो नजिकै बाटो भएपछि त मान्छेले पनि यहाँ माथि के झगडा भइरहेको छ कि कुटाकुट भइरहेको छ कि त्यस्तो पनि भइरहेको हुन्छ।
त्यस्तो। तर त्यो चाहिँ विचार आफूले के गर्नुपर्छ भनेदेखि पहिल्यैदेखि यहाँ ठुलो चर्को स्वरमा बोल्यो भने बाहिर जान्छ। त्यो त छिमेकीको त कुरा टाढा छोडिदिनुहोस्, आफ्नै घरमा त डिस्टर्ब हुन्छ।
हो,
जस्तो हामीहरू नै गर्छौँ रिहर्सल कुनैमा, त एकदम इनर्जी आफूलाई मनमा राख्ने, म यति इनर्जीमा फाल्छु यो डायलग, तर त्यसलाई चाहिँ त्यसरी नै बोले दाँत पिसेर हुन्छ नि, तैँले चाहिँ यस्तो भनिस्, यही कुरा तैँले चाहिँ यस्तो भने, यसलाई नफालेर यसलाई यहाँ होल्ड गरेर बोल्ने, त्यो चाहिँ अलिकति त आफूलाई डिसिप्लिन गर्नै पर्छ, होइन भने त 5 आनामा घर बनाएर बसे मात्रै साध्य छ।
ओ
नभए अब एक रोपनीमा बनाउनु पर्यो।
5 आना भन्छु, सरी मैले रोप्नी नै भन्न, 5 रोप्नी भन्न
हो, अनि होइन,
त्यही त मैले 5जना भन्न किन सानो घर बनाउनु
लागेको थिएँ, आना चाहिँ आएछ,
ए हो हो
लाग्नुभयो।
रोप्नी नै, जति कराए जति जे गरे केही फरक पर्दैन।
हो हो हो। अब यहाँहरू होइन, हास्य विधामा यहाँहरूको विभिन्न शैलीमा आफ्नो एउटा स्थान छ भनेर भनौँ न। शिवजी, यहाँहरू एकदमै दर्शकलाई त हँसाउनुहुन्छ होइन, तर जतिखेर पनि आफू त्यही एउटा त्यही फेजमा भइरहँदैन नि त, अरूलाई हँसाउन आफू पनि कहिलेकाहीँ आफ्नो क्यारेक्टरमा त हुन पर्यो नि त, कहिलेकाहीँ गाह्रो हुन्छ हँसाउन
यही किसिमले कहिलेकाहीँ मैले एक दुई पटक पछुताएको पनि छु कि म किन यो लाइनमा आएछु, यो लाइनमा आए पनि मैले किन यो हास्य क्षेत्र नै रोजेछु जस्तो पनि लाग्छ। किनकि दर्शकहरूलाई त हामी जहिले पनि एक्टिभ भएको मनपर्छ नि त, जहिले पनि यो मान्छेले हँसाउँछ, यो मुडमै हुन्छ भन्ने भइरहेको हुन्छ उहाँहरूलाई। मेरो आमा एकदमै सिकिस्त हुनुहुन्थ्यो, पाटन हस्पिटलमा लगेको थिएँ, नाकबाट ब्लिडिङ भएको भई भएको भई प्रेसर हाई भएर त्यो रोक्न गाह्रो परेको थियो कि मलाई। डक्टरहरूले पनि सकिरहनु भएको थिएन, 3-4 जना डक्टर मिलेर रोक्न सक्नुभयो, केही सिप नलाएर पछि त्यो सुता कोचेर कोचेर के के गरेर रोक्नु। म त्यो आमाको त्यो भुइँमा खसेको ब्लड देखेर म आफै पनि एकछिन बिहोस भएछु त्यहीँ। मलाई पनि झन्डै 15-20 मिनट उसमा बेडमा सुताइएछ। त्यसपछि मलाई अलिअलि होस आयो अनि मलाई हतनपत एउटा त्यहीँको स्टाफले बाहिर हिँड्नुहोस् भनेर लिएर जानुभयो। म आमालाई हेरेँ, आमा एकदमै इन्तु नचिन्तु गरेर सुतिरहनु भएको छ। अनि त्यो आमाको अवस्था हेरेर फेरि म रुँदै रुँदै बाहिर निक्लिएको थिएँ, सबै मलाई हेरेर हाँसिरहनु भएको छ कि सुटिङ थियो आज यहाँ, के को सुटिङ यो गर्दाखेरि चाहिँ त्यो दिन त्यो पीडामा बिचरा दर्शकलाई थाहा छैन नि त, होइन? त्यही भएर हाम्रो चाहिँ एउटा चाहिँ त्यो चाहिँ एक्टिभ भएर बसिरहनु पर्ने र यस्तो अवस्था आयो भने पनि अब त्यो आफूलाई कसरी कन्ट्रोलमा राख्ने चाहिँ त्यो चाहिँ अलरेडी प्रिपेयर भएर भन्नुपर्ने रहेछ।
है?
अब त्यहाँ न रिसाउन मिल्छ न के गर्न मिल्छ, पीडा त सबैको एउटै हो।
त्यसमा पनि जस्तै पशुपतिमा पनि हामी मलाम गइरहेको हुन्छौँ नि, हामी मलामी, अनि जाँदाखेरि अब कस्तो सिन भइरहेको हुन्छ त्यहाँनिर होइन, अब कसैको मम्मी बितेर कसैको बाबा बितेर गएको हुन्छ, अनि त्यहाँ दर्शकहरूले चाहिँ हे हो हे के छ घर घर होइन भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ नर्मलै लागिरहेको हुन्छ
ओहो
हो, अब उहाँहरूलाई त त्यो
कि।
ओहो, है, त्यस्तो कुनै इन्सिडेन्ट छ
न सुटिङै हो कि भन्ने पनि हुन्छ।
अन्त धेरै हुन्छ, धेरै धेरै प्रायः त अब हामी पशुपति गइरहन्छौँ, अनि जाँदाखेरि चाहिँ प्रायः अब त्यहाँ त एकदम भाव विह्वल त्यस्तो भइरहेको हुन्छ नि त, सम्हाल्नै नसकिरहेको अवस्था हुन्छ नि त।
है? हजुर,
फेरि छिट्टो माया पाउने पनि यही हाँस्य कलाकार हो। फेरि दर्शकहरूलाई जो रमाइलो छ त्योसँग घोलमिल गर्न मन लाग्छ नि त, जिस्किने बोल्ने उ गर्ने त्यो हिसाबमा चाहिँ भनौँ न 90% राम्रो छ भने 10% चाहिँ अलिकति नबुझाइ कम भएर नै अलिकति पीडा छ यो लाइनमा।
हो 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 नि, हो डेफिनेटली। जोसँग रमाइलो हुन्छ उसँगै घुलमिल गर्न जाने त हो नि,
उसँग घुलमिल हुने त हो नि,
हो,
त्यही कारणले पनि यो एपिसोड यस्तो रमाइलो भएको छ आज होइन। Thank you very much, एकदमै नै रमाइलो भयो, सुरुदेखि अहिलेसम्म हाँसेको हाँसे मात्र छौँ।
हाँसेको हाँसे, तर एउटा कुरो बिर्स्यो नि त नि,
के बिर्स्यौँ हामीले?
त्यो छक्का पन्जा 5 लाग्दैछ नि त नि, त्यो असोज 24 गते लाग्दैछ फुलपातीको दिनमा होइन, त्यो कुरा हामीले सबैले बिर्स्यौँ है।
कहिले लाग्दैछ छक्का पन्जा 5? हजुर हो,
उता छक्का पन्जा 5 लाग्दैछ असोज 24 गतेदेखि, यता मुखै हान जस्तो युट्युब च्यानलमा हिस्सा बुढी खिसा दाँत उहिलेदेखि
आगो आइछ त्यो त्यो कुरा गर्नै बिर्सिरहेको छ,
त्यो आएको आएछ। रविन्द्रजी के आएको आएछ यहाँको चाहिँ?
के बिर्सिएको छ तपाईँ अघिदेखि बिर्सिरहेको छ।
होइन, म त वास्तवमा अब यहाँ चाहिँ बिर्सिरहेको थिएँ, तर बाहिर त याद छ मलाई, 24 गते त मलाई एकदमै याद छ, छक्का पन्जा आउँदैछ भनेर, एकदम फुलपातीको दिन।
हो,
त्यो त कहाँ, त्यो फिल्मै मिस गर्ने फिल्म होइन त्यो।
त्यही त
त्यो तपाईँ दर्शकहरूलाई नै सोध्नुहोस् त, तपाईँ मिस गर्नुभएछ?
हाम्रै फिल्म हो नि त्यो त, हाम्रै क्षेत्रको।
एकजना मिस गर्नुभएछ।
छक्का पन्जा 5 फुलपातीको दिन असोज 24 गते सिनेमा घरहरूमा आउँदैछ।
असोज 24 गते।
फ्यामिलीसँग हेर्न जानु होला, नबिर्सिकन, म पनि जान्छु।
सकेसम्म मलाई चाहिँ प्रिमियरमै बोलाउनुहोस् न।
प्लिज प्लिज, एकदम हार्दिक स्वागत छ हजुरलाई, हार्दिक स्वागत छ।
एकदम कस्तो राम्रो छ।
Of course, thank you very much. एकचोटि पनि एकदमै रमाइलो भयो। आजको लागि यति नै। हामी अर्को हप्ता फेरि पनि यही समयमा भेट्नेछौँ। I'll see you then.
हेर्छौ के मलाई तिमी आँखा सन्काएर, बोलाउन खोज्या हो कि आँखा झम्काएर। के छ तिम्रो विचार मैले बुझेन, म त सोझो केटा दायाँ बायाँ जान्दिन। हेर्छौ के मलाई तिमी आँखा सन्काएर, बोलाउन खोज्या हो कि आँखा झम्काएर। के छ तिम्रो विचार मैले बुझेन, म त सोझो केटा दायाँ बायाँ जान्दिन। मन मेरो चञ्चल छ, सबै कुरा क्लियर छ, ढाँट्न छल्न जान्दिन, मन धेरै सफा छ। मिठो बोली बोलिदिन्छु बोल्न कोही आउँदछ, दुई दिने जिन्दगी यो हाँसेर पो बाँच्नु छ। मिठो बोली बोलिदिन्छु बोल्न कोही आउँदछ, दुई दिने जिन्दगी यो हाँसेर पो बाँच्नु छ। है है। आजको दिन हेर कति रमाइलो, आँखामा आँखा जुध्यो तिम्रो र मेरो। कफी डेट आउँछौ भनी दिएको छौ निम्तो, आउने छु पक्का यो बाचा छ मेरो। कफी डेट आउँछौ भनी दिएको छौ निम्तो, आउने छु पक्का यो बाचा छ मेरो। आहै आहै। लजाउने बानी मेरो कहिले हटेन, त्यसैले होला